नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल भाद्र महिनाको 5 गते एउटा महत्त्वपूर्ण विशेष दिन रहेको छ। उसो त यो दिन पूर्णिमाको व्रत बस्ने दिन हो र पूर्णिमाको व्रत नबस्नेले पनि कुनै एक विधि र कामहरू गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। पूर्णिमा तिथि आफैमा एउटा पुरा तिथिको रूपमा लिन सकिन्छ। पूर्णिमाको दिनमा चन्द्रमा तेजिलो भएर पृथ्वीमा आफ्नो प्रकाश दिइरहेको अवस्था रहन्छ। चन्द्रमामा जुन खालको चमक रहन्छ, चन्द्रमाले पूर्णिमाको दिनमा आकाशबाट अमृत वर्षा गर्ने दिन हो। त्यसकारण अमृत वर्षा गर्ने दिन, चन्द्रमाले आफ्नो सकारात्मक ऊर्जा पृथ्वीमा पठाउने दिन, यो वैज्ञानिक हिसाबले र धार्मिक हिसाबले दुवै हिसाबले महत्त्वपूर्ण दिनको रूपमा रहेको छ। भनिन्छ पूर्णिमाको सेरोफेरोमा समुद्रमा पनि ज्वार भाटाहरू निस्किन्छन्। त्यति मात्र नभएर पूर्णिमाको दिनमा हामीले कुनै पनि कामहरू शुभ चिताएर, राम्रो चिताएर गऱ्यौँ भने त्यो कार्य हाम्रो लागि सफलतापूर्ण तरिकाले अगाडि बढाउन सजिलो रहन्छ। त्यसकारण चन्द्रमा भनेको हाम्रो मन हो, चन्द्रमा भनेको माता हो, चन्द्रमा भनेको जल हो। त्यसकारण मातासँगको सम्बन्ध, हाम्रो मनसँगको सम्बन्ध र जलसँगको सम्बन्ध चन्द्रमा ग्रहसँग रहेको हुन्छ। भनिन्छ हाम्रो मानव शरीरमा 70 देखि 75% जल रहेको हुन्छ, पानी रहेको हुन्छ। त्यसकारण चन्द्रमाको प्रभाव हाम्रो शरीरमा पनि यति धेरै रहन्छ र सबैभन्दा छिटो फल प्राप्त गर्ने, सबैभन्दा छिटो फल दिने भनेको पनि चन्द्रमा ग्रह हो। त्यसकारण हरेक ज्योतिषहरूले दैनिक राशिफल चन्द्रमा भन्ने ग्रहलाई दैनिक आधार बनाएर लेखिरहनु भएको हुन्छ। त्यसकारण छिटो मानिसलाई प्रभावित बनाउने, छिटो फल दिने ग्रहको रूपमा पनि चन्द्रमालाई लिन सकिन्छ। त्यसकारण पूर्णिमाको दिन एक विधि र एक उपायहरू गर्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। 2078 साल भाद्र महिनाको 5 गतेको दिनमा बिहानको समयमा उठ्नुहोला। बिहानको समय सूर्य उदय हुनुभन्दा पहिले उठ्ने समयलाई भनिन्छ ब्रह्म मुहूर्त भनिन्छ। यो समयमा तपाईँ उठ्नुहोला र उठिसकेपछि स्नान गर्नुहोला। स्नान गरिसकेपछि धोइधाइ गरेर राखेका चोखा वस्त्रहरू लगाउनुहोला र यहाँले नयाँ वस्त्रहरू अथवा धोइधाइ गरेर राखेका वस्त्र भनेको लुगाहरू लगाउनुहोला। त्यसपछि यहाँले स्नान गर्ने सेरोफेरोमा भगवान उनै शिवको नाम लिन सक्नुहुन्छ। ओम नमः शिवाय भनेर नाम पनि भन्न सक्नुहुन्छ। ओम सोम सोमाय नमः भन्न सक्नुहुन्छ। ओम चन्द्र देवताय नमः भनेर भन्न सक्नुहुन्छ। ओम चन्द्रमाय नमः भन्न सक्नुहुन्छ। हामीले पूर्णिमाको दिन विशेष गरेर हामी भगवान शिवको पनि नाम लिन सक्छौँ, किनभने भगवान शिवको शिरमै रहेका हुन्छन् चन्द्रमा। त्यसकारण यो चन्द्रमा भन्ने चिज यस्तो महत्त्वपूर्ण चिज रहेको छ, यसले सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्छ। हामीले यसरी गर्ने हो। र स्नान गर्दाखेरि हामीले सकभर स्नान गर्ने पानीमा थोरै दही अथवा दुध राखेर हामीले स्नान गऱ्यौँ भने झनै राम्रो हुन्छ। त्यसकारण यो दिनमा हामीले आफ्नो दैनिक नित्य पूजा गर्ने ठाउँमा हामी जाने, सरसफाइहरू गर्ने, पूजा गर्ने सामग्रीहरू तयारी गर्न सक्नुहुन्छ। यहाँले फुलहरू, धूपहरू, कपुरहरू, विभिन्न फलफुलहरू, यहाँले चाहिँ सम्पूर्ण पूजा सामग्रीहरू, शुद्ध जल लगायतका सामग्रीहरू तयारी अवस्थामा गर्न सक्नुहुन्छ। हामी पूर्णिमाको व्रत बस्दा कुन कुन सामग्री चाहिन्छ भनेर हामीले योभन्दा पहिलेको भिडियोमा पनि भनिसकेका छौँ। त्यो अनुसारको यहाँले चाहिँ सामग्रीहरू तयार गर्नुपर्छ। जब सम्पूर्ण सामग्रीहरू तयारी गर्नुहुन्छ, पूजा कक्षमा यहाँले चाहिँ दियो बाल्नुहोला, त्यसपछि गणेशको पूजा गर्नुहोला, अनि त्यसपछि फेरि दियोको पूजा गर्नुहोला, अनि फेरि कलशको पूजा गर्नुपर्छ। र हामीले दियोलाई जहिले पनि रातो फुल चढाइदिनुपर्छ। रातो अक्षतहरूले दियोलाई पूजा गर्नुपर्ने हुन्छ। दियोलाई रातो फुलहरू, रातो चिजहरू चढाउनु राम्रो मानिन्छ। त्यसै गरी गणेश भगवानलाई दुबो चढाउनु राम्रो मानिन्छ। गणेश भगवानलाई रातो वस्त्र चढाउनु राम्रो मानिन्छ। गणेश भगवानलाई लड्डु चढाउन शुभ राम्रो मानिन्छ। त्यसकारण गणेश भगवानलाई यहाँले रातो वस्त्रहरू चढाउन सक्नुहुन्छ। त्यसै गरी यहाँले कलशमा पूजा गर्न सक्नुहुन्छ। कलशमा फुलहरू चढाइदिन सक्नुहुन्छ, तिलजौहरू राखिदिन सक्नुहुन्छ, कलशमा पञ्चपल्लवहरू राखिदिन सक्नुहुन्छ। यसरी कलशमा तपाईँले पूजाहरू गर्न सक्नुहुन्छ। यसरी सम्पूर्ण देवी देवताहरूको पूजा गर्न सक्नुहुन्छ। आफ्नो नित्य पूजा हो, तर यस दिनमा विशेष गरेर यहाँले चाहिँ शिवलिङ्गमा यहाँले शुद्ध गाईको दुध चढाइदिनु होला, शुद्ध जलले धारा लगाइदिनु होला, बेलपत्रहरू पनि चढाइदिन सक्नुहुन्छ। शिवलिङ्गको पनि पूजा गर्नु राम्रो र उपयुक्त मानिन्छ। त्यसैगरी चन्द्रमाको पूजा गर्ने हो, चन्द्रदेवको पूजा गर्ने, चन्द्रमाको एउटा प्रतिमा तपाईले राख्न सक्नुहुन्छ। चन्द्रमालाई विशेष पूजा गर्नुहोला, सेतो फुलहरू चढाइदिनु होला। त्यसैगरी यहाँले दहीले पूजा गरिदिनु होला, पञ्च अमृतले पूजा गरिदिनु होला, यहाँले चाहिँ सेतो चन्दनले पूजा गरिदिन सक्नुहुन्छ। यसरी चन्द्रमालाई यहाँले पूजा गर्न सक्नुहुन्छ। पूजा गर्दा यहाँले चाहिँ कमल गट्टाले चाहिँ जाप पनि गर्न सक्नुहुन्छ। ओम स्वम सोमाय नमः भनेर यहाँले जाप गर्न सक्नुहुन्छ। ओम लक्ष्मी माता भे नमः, ओम लक्ष्मी नमः भनेर पनि तपाईले चाहिँ कमल गट्टाको मालाले चाहिँ जापहरू गर्न सक्नुहुन्छ। यी कामहरू गर्नुभयो भने सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण महत्त्वपूर्ण दिन हो। पूर्णिमाको दिनमा हामी एक विधि र एक तरिकाहरू गर्यौँ भने जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। भनिन्छ यो पूर्णिमाको दिनमा हामीले अश्वमेघ यज्ञ लगाए बराबर हामीले फल प्राप्त गर्न सक्छौँ। यो पूर्णिमाको दिनमा तपाईले कालो तिल दान गर्नुभयो भने अश्वमेघ यज्ञ तपाईले चाहिँ लगाए बराबर फल प्राप्त गर्न सक्नुहुन्छ। यो पूर्णिमाको दिनमा छाता दान गर्नुभयो भने त्यति धेरै फल प्राप्त गर्न सक्नुहुन्छ। पूर्णिमाको दिनमा घिउ दान गर्नुभयो भने त्यति धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो दिनमा सेतो कपडा दान गर्नुभयो भने त्यति फल प्राप्त गर्न सकिन्छ। सुन अनि मोती, त्यसैगरी शङ्ख, दही, चाँदी दान गर्नुभयो भने त्यति धेरै सफलता प्राप्त गर्न सकिन्छ भनेर शास्त्रमा भनिएका छन्। त्यसैगरी यो समय तपाईको लागि धेरै महत्त्वपूर्ण रहेको छ। श्रीखण्ड तपाईले चाहिँ दान गर्नुभयो भने त्यति धेरै फल प्राप्त गर्न सक्नुहुन्छ। पूर्णिमा आफैमा एउटा राम्रो तिथि हो। पूर्णिमाको रातमा तपाईले चाहिँ आकाशमा खीरहरू राख्नुहोला। बेलुकाको समयमा, बिहानको समयमा त्यो खीरको प्रसाद खानुभयो भने पनि सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ भनेर भनिन्छ। त्यसैगरी पूर्णिमाको दिनमा तपाईले आकाशमा शुद्ध जलहरू राख्नुहोला। त्यो जललाई बिहानको समयमा घरका हरेक कोठाहरूमा तपाईले अभिषेक गर्नुभयो भने पनि सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ। भनिन्छ पूर्णिमाको रातमा आकाशबाट अमृत वर्षा भइरहेको हुन्छ। यो अमृत वर्षाको कारणले गर्दा हामीले सकारात्मक किसिमको ऊर्जा प्राप्त गरिरहेका हुन्छौँ भनेर भनिन्छ। पूर्णिमाको दिनमा सन्ध्याकालीन समयमा यहाँले तुलसीको बोटमा एउटा दियो बत्तीहरू बालिदिनु होला। सन्ध्याकालीन समयमा चन्द्रमालाई अर्घ दिएर पूर्णिमाको व्रतको समापन गर्नुपर्छ। चन्द्रमालाई तपाईले अर्घ दिनुहोला र त्यसैगरी चन्द्रमाको दर्शन गर्नुहोला। चन्द्रमालाई तपाईको एउटा चाल्नो, प्वाल परेको चाल्नोबाट तपाईले चाहिँ पूर्णिमालाई निहाल्न सक्नुहुन्छ अथवा एउटा सेतो कपडाबाट पूर्णिमालाई तपाईले हेर्न सक्नुहुन्छ। ओम सोम सोमाय नमः तपाईले यो मन्त्रहरू जाप गर्न सक्नुहुन्छ र यसरी पूर्णिमालाई चाहिँ अर्घ दिएर पूर्णिमा व्रतको समापन गर्न सक्नुहुन्छ। त्यसकारण पूर्णिमाको दिनमा हामीले सबैलाई खीरको प्रसादहरू दिनु राम्रो हुन्छ। हामीले पूर्णिमाको दिनमा कुनै पनि व्यक्तित्वहरूलाई केही चिजहरू दान गर्नु राम्रो हुन्छ। यसरी तपाईले पूर्णिमाको दिनमा एक कामहरू गर्नुभयो भने धेरै राम्रो र सफलता प्राप्त गर्न सकिन्छ। त्यसकारण सन्तान सुखको लागि, मन खुसीको लागि, शरीर राम्रो हुनको लागि, सुस्वास्थ्य एवं दीर्घायुको लागि, मन चित्तको लागि, मन पवित्रताको लागि चाहिँ पूर्णिमाको व्रतहरू बस्न सकिन्छ। त्यसकारण हामी जीवनमा सुख, शान्ति र समृद्धि चाहन्छौँ र जीवनमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न चाहन्छौँ भने 2078 साल भाद्र महिनाको 5 गते पूर्णिमाको दिनमा यो व्रत बसौँ, अवश्य जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। आदरणीय दर्शकहरू, यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईको माझमा राख्यौँ। हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छ भने संसारको आफू रहेको ठाउँबाट हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म अमूल्य समय दिएर हाम्रो भिडियो हेरिदिने तपाई सम्पूर्ण भक्तजन दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।